प्रदेश विशेषमा आज हामीसँग हुनेछ कर्णाली प्रदेशमा ठुला आयोजनाको काम ठप्प, विकास नै अवरुद्ध हुँदा पनि विकल्पमा छैन ध्यान। पुस्तौदेखिका बासिन्दा मुसहर समुदायसँग छैन लालपुर्जा, सरकारी सुविधाबाट समेत वञ्चित। लुम्बिनी प्रदेशमा बैंक तथा वित्तीय संस्थाको आकर्षण बढ्दो, आर्थिक कारोबार थप विस्तार। र पाँचखालमा खानेपानी वितरणको काम अन्तिम चरणमा, करिब 27,000 बासिन्दा लाभान्वित हुने। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनकुटाको सामुदायिक विद्यालयमा बाली विज्ञानको पढाइ लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। एक नम्बर प्रदेशसभाको बैठकमा प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक पेश भएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको यो विधेयकमाथि भोलिको प्रदेशसभा बैठकबाट छलफल सुरु हुने जनाइएको छ। आजको बैठकमा सांसदहरूले प्रदेशको नामाकरण, सुशासन र शान्ति सुरक्षामा सरकार कमजोर देखिएको आरोप लगाएका छन्। मुआवजा नपाएपछि अरुण तेस्रो आयोजनाका प्रभावित स्थानीयले चौथो पटक सडक अवरुद्ध पारेका छन्। उनीहरूले पावर हाउस स्थल सङ्खुवासभाको दिदिङ पुखुवा सडक खण्ड अवरुद्ध पारेका हुन्। आयोजनाको काम 50% सकिँदा पनि अरुण प्रवेश मार्गका पीडितले मुआवजा नपाएपछि चौथो पटक आन्दोलन गर्दै सडक अवरुद्ध पारेका हुन्। पीडितले बुधबारदेखि सडकमा अरुण तेस्रो आयोजनाको सामग्री लिएर गएको सवारी साधन चल्न समेत दिएका छैनन्। राष्ट्रिय मान्यता पाउन नसकेका 21 दलले जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुमा आफ्नो दलको जिल्ला विवरण अद्यावधिक गराएका छन्। राष्ट्रिय मान्यता पाउन नसकेका 21 साना दलले जिल्ला निर्वाचन कार्यालयमा गई दलको विवरण अद्यावधिक गराएका हुन्। राष्ट्रिय मान्यता नपाएका साना दललाई जिल्लासम्म एउटै चुनाव चिन्ह दिने निर्वाचन आयोगको निर्णय गरेपछि दलहरूले विवरण अद्यावधिक गरेका छन्। नेपालगञ्जको सिमानामा जमुनादेखि कोहलपुरसम्मको रत्न राजमार्गको 23 किलोमिटर सडक अतिक्रमण गरी निर्माण भएका संरचना अर्को सातादेखि भत्काइने भएको छ। सूचना जारी गरी आजदेखि भत्काउने तयारी गरेको प्रशासनसँग स्थानीयले एक साताको समय माग गरेका छन्। जमुनाहा कोहलपुर सडक खण्डमा 823 ठाउँमा अतिक्रमण भएको सरकारी निष्कर्ष रहेको छ। बुटवलमा आजदेखि 10औं कृषि मेला सुरु भएको छ। उद्योग वाणिज्य सङ्घले बाल मन्दिर परिसर हाट बजारमा मेला आयोजना गरेको हो। 14 गतेसम्म चल्ने मेलाको लुम्बिनी प्रदेशका प्रमुख अमित शेरचनले उद्घाटन गरेका छन्। यता तनहुँको दमौलीमा तनुह महोत्सव सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले महोत्सवको उद्घाटन गरेका छन्। जिल्ला अदालत कैलालीले दुई नाबालिग किशोरीलाई सामूहिक बलात्कार गर्ने 4 जनालाई 14 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। गत वर्षको जानकी गाउँपालिकामा विजया दशमीको मेला हेर्न गएका किशोरीको समूहबाट 2 जनालाई बन्धक बनाई 7 जनाले सामूहिक बलात्कार गरेका थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चैत 15 गतेदेखि स्वास्थ्य बीमा गरेकोमा स्वास्थ्य बीमाबाट सेवा लिन नपाउने भएका छन्। सरकारले बीमितहरूले सेवा लिए बापतको रकम भुक्तानी नदिएको कारण प्रतिष्ठानले स्वास्थ्य बीमा गर्ने बीमितहरूलाई स्वास्थ्य बीमाबाट सेवा प्रवाह नगर्ने बताएको हो। नेपाल सरकार स्वास्थ्य बीमा बोर्डबाट बीमा गरेका बीमितहरूलाई प्रतिष्ठानले 2074 साउन महिनादेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको भुवन पोखरी गोखुङकामा डाँडामा 60 घर परिवारले वर्षौंदेखि खानेपानी समस्या बेहोर्दै आएका छन्। बस्तीको नजिक रहेको कुवामा पानी सुकेपछि स्थानीयहरू मध्यरातमै जङ्गल, कुवा, खोल्सी र पोखरीमा पानी लिन जान बाध्य भएका छन्। खानेपानीको स्रोत नजिक नहुँदा पिउने पानी खोज्दै जङ्गल र खोला खोल्सीमा धाउन उनीहरू बाध्य भएका हुन्। रूपन्देहीमा जारी ए डिभिजन सुपर लिग क्रिकेटमा मेलबर्न र बुद्ध क्रिकेट क्लब फाइनलमा प्रवेश गरेका छन्।
सुपर फोर अन्तर्गत लुम्बिनी खुकुरी, बुद्ध र मेलबर्न क्रिकेट क्लबले 2-2 खेलमा जित निकालेका थिए, तर नेट रन रेटका आधारमा मेलबर्न र बुद्ध फाइनल खेल्ने भएका हुन्। आज भएको प्रतिस्पर्धामा बुद्धले लुम्बिनी खुकुरी क्लबलाई 6 विकेटले पराजित गरेको छ। बुद्धका बलरको चमत्कारले टिमले शानदार जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको लुम्बिनी खुकुरी 17 ओभर 5 बलमा अल आउट हुँदै मात्र 46 रन बनायो। दुई खेलमा राम्रो खेल प्रस्तुत गरेको लुम्बिनी बिहिबार भने स्तब्ध भयो। दोस्रो ओभरमा 2 रन छँदा पहिलो विकेट गुमाएको लुम्बिनीको सुरुको पावर प्लेमा भित्र 10 रनको अवस्थामा 6 विकेट गुमाउन पुग्यो। धीरज शाहीले 11 र दुर्गेश गुप्ताले 10 रन जोडे। बाँकी 9 जना खेलाडीले मात्र 9 रन बनाए। अतिरिक्त रन 16 आयो। रूपेश कुमारले 6 तथा विपिन खत्रीले 4 विकेट लिए। 47 रनको लक्ष्य बुद्धले 10 ओभर 1 बलमा पूरा गरे। रूपेश कुर्मीले 11 र विपिन रावलले 10 रन जोडे। साहब आलमले 2, धीरज शाही र अजय कुमार चौहानले 1-1 विकेट लिए। फाइनल शनिबार हुनेछ। हामीसँग बाँकी नै छन्। धनकुटाको सामुदायिक विद्यालयमा बाल्य विज्ञानको पढाइ, विद्यार्थीलाई प्राविधिक शिक्षाको अवसर। र लुम्बिनी प्रदेशमा बैंक तथा वित्तीय संस्थाको आकर्षण बढ्दो, आर्थिक कारोबार थप विस्तार।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सामान्यतया ठूला आयोजना सङ्घीय सरकारले नै अघि बढाउँदै आएको छ, तर कर्णाली प्रदेशमा सङ्घीय सरकारका आधा दर्जनभन्दा बढी आयोजना अलपत्र परेका छन्। जलविद्युत आयोजना, सिमेन्ट उद्योग, पेट्रोलियम पदार्थ अन्वेषण जस्ता आयोजनाको काम लामो समयदेखि ठप्प जस्तै छ।
प्रदेशमा सङ्घीय सरकारले अघि बढाएका ठूला आयोजना अल्पत्र परेका छन्। माथिल्लो कर्णाली जलविद्युत आयोजना, सिमेन्ट उद्योग, पेट्रोलियम पदार्थ अन्वेषण जस्ता देशकै ठूला आयोजनालाई सरकारले म्याद थप गर्दै अल्पत्र पारेको हो। सन् 2022 सम्ममा सक्ने गरी सम्झौता भएको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको काम 2 वर्षदेखि ठप्प छ। चिनिया प्राविधिकको टोली नआउँदा काम रोकिएको हो। यसैगरी 7 वर्षमा काम सक्ने गरी भारतीय कम्पनी जीएमआरले 2065 सालमा सम्झौता गरेको माथिल्लो कर्णाली जलविद्युत आयोजना पनि अल्पत्र छ।
सङ्घीय सरकारले अलिकति सोच्नुपर्ने हो, गम्भीरतापूर्वक सोच्नुपर्ने हो। केवल लाइसेन्स मात्रै नवीकरण गर्दै राखेर त्यसबाट हुनेवाला त केही पनि छैन। त्यस कारणले कार्य ठोस रूपमा चाहिँ कार्ययोजनामा अगाडि बढ्न चाहिँ सङ्घीय सरकार पर्छ जस्तो लाग्छ मलाई।
प्रदेश राजधानी सुर्खेत स्थित चौकुने सिमेन्ट उद्योग पनि 16 वर्षदेखि अल्पत्र छ। 2066 सालमा मुक्ति श्री सिमेन्ट इन्डस्ट्रिज प्रालीले सिमेन्ट उद्योग सञ्चालन गर्न भनेर खानी विभागसँग सम्झौता गरेको थियो। 2073 सालमा चुनढुङ्गाको उत्खनन समेत गरेको थियो। त्यसपछि उद्योगका नाममा म्याद थप गर्ने काम बाहेक केही काम भएको छैन।
सुरु गर्ने भनेकी सुरु गर्नु नै पर्यो। सुरु गर्न सकिँदैन भने यसलाई यो ठेकेदारलाई क्यान्सल गरेर नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ।
निर्माण कम्पनीको लापरवाही, नेपाल सरकारको जिम्मेवार निकायहरूको त्यो कमजोरी।
सङ्घीय सरकारका मात्र होइन, प्रदेश सरकारका आयोजनाहरू पनि अघि बढ्न सकेका छैनन्। प्रदेश सरकारले विमानस्थल विस्तारको योजना ल्याए पनि जग्गा विवादका कारण रोकिएको छ। आयोजना निर्माणको जिम्मा लिएका कम्पनीहरूलाई म्याद थप गरिरहनुभन्दा एउटा निष्कर्षमा पुग्नुपर्ने बुझाइमा प्रदेश सरकार पुगेको छ।
ठुला आयोजनाहरू जसले साँच्चै कर्णालीको जीवन पद्धतिलाई परिवर्तन गर्न सक्छ, त्यसको लागि हामी सङ्घ सरकारसँग यस विषयमा छलफल, अब हामी गएको बेला प्रधानमन्त्रीलाई पनि राखेर कुरा गर्छौँ।
एउटै आयोजना लामो समयसम्म रोकिँदा विकास प्रक्रिया नै अवरुद्ध हुने गरेको छ। आयोजनाको म्याद थप गरेर लम्ब्याइरहनुभन्दा त्यसको विकल्पमा जाँदा नै समृद्धिमा सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
पुस्तौँदेखि बसोबास गर्दै आए पनि धनुषाको तुलसियाहीका मुसहर समुदायले जग्गाको लाल पूर्जा पाउन सकेका छैनन्। मजदुरी गरेर दुई छाक खाना पाए पनि बस्नका लागि उनीहरूसँग राम्रो घरसम्म छैन। ऐलानी जग्गामा बसोबास गर्दै आएका अन्य समुदायले भने घडेरीको लाल पूर्जा पाइसकेका छन्, तर मुसहर समुदायका व्यक्तिले नपाउँदा बेघर हुने चिन्ता उनीहरूमा देखिन्छ।
धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 3 तुलसियाही गाउँमा मुसहर समुदायको बाक्लो बस्ती छ। करिब 3 कट्ठामा 22 परिवारका 131 जना यहाँ बस्दै आएका छन्। मुसहर समुदाय यहाँ बस्न थालेका 4-5 पुस्तादेखि नै हो। पुस्तौदेखि बसोबास गर्ने मुसहरको जग्गा खरिद बिक्री पनि हुन्छ, तर लाल पूर्जा बन्दैन। गरिबीका कारण राम्रो घर बनाउन नसकेका मुसहरलाई आफ्नै जग्गा र घर सरकारले खोस्ने डर छ।
4-5 पुस्ताके बादमे हमसब छी तऽ हमरा सबके यहाँ से बेरी बेरी कहैया हटे लागी लाल पुर्जा न है।
राम्रो घर नहुँदा आफूहरू बस्ने छाप्रोमा चिसोबाट बच्न उनीहरूले जाडो समयमा पराल र बर्सातमा पानीबाट बच्न त्रिपाल राख्छन्। यसरी बस्नु मुसरहरूको पुस्तौदेखिको बाध्यता हो।
खाहुला नहि खर्चा रहै तऽ खर्चो ला उठा लै छियै, तऽ ओ 8,000 दै छै, तऽ ओ 8,000 से तऽ सधतै ना, तऽ आरो रहिए गेल।
नून तेल चलतै कि दवा बीरो करतै कि घरमे परिवारी चलतै? 13 गोराके आश्रम है परिवारमे आ कमाइवला एके गो बच्चा।
मुसहर समुदायमा चेतनाको स्तर कमजोर छ। लाल पूर्जा पाउने प्रावधानबारे जानकारी समेत छैन। त्यही कारण पुस्तौदेखि एकै थलोमा बस्दै आए पनि लाल पूर्जा पाउन नसकेका हुन्। लाल पूर्जा नहुँदा सहुलियत ऋण र जनता आवास लगायतका सरकारी सेवा सुविधाको लाभ समेत लिन वञ्चित छन्।
सबैतिरको त्यो अमिन आएर नापी गरेर जानु भएको छ। ठ्याक्कै यो मुसरी बस्तीलाई किन छोडेको होला? अब मैले वडा अध्यक्षलाई पनि पहल गरेँ।
यो चाहिँ तिनै तहका सरकार, जुन जुन तहको जुन जुन दायित्वको विषय हो त्यो त्यो सरकारको दायित्व हेर्नुपर्छ। जबरजस्ती उठाएर पठाउन सक्ने अवस्था चाहिँ रहँदैन।
संविधानको धारा 40 मा भूमिहीन दलितले राज्यबाट एकपटक कानून बमोजिम जमिन प्राप्त गर्ने हक छ। भूमिहीन मुसहर परिवारले भोगचलन गर्दै आएको जग्गाको स्वामित्व उपलब्ध गराई भूमिमाथि मुसहरको अधिकार सुनिश्चित गर्न स्थानीय सरकारका जनप्रतिनिधिले पनि पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, तुलसियाही, धनुषा।
औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी र पूर्वाधार विकासका योजना थपिँदै जाँदा लुम्बिनी प्रदेशमा बैंक तथा वित्तीय संस्थाको आकर्षण बढ्दो छ। औद्योगिक हब, अन्तर्राष्ट्रिय विमानस्थल र दाङमा प्रदेश राजधानीको पूर्वाधार विकासले लुम्बिनी प्रदेशमा आर्थिक कारोबार थप विस्तार हुँदैछ।
रूपन्देहीको सिद्धार्थनगर र बाँकेको नेपालगञ्जमा राष्ट्र बैंकको प्रदेश स्तरीय कार्यालय छ। विकास बैंकका 2वटा र लघुवित्तका 11वटाका केन्द्रीय कार्यालय लुम्बिनी प्रदेशमा छन्। बैंक तथा वित्तीय संस्थाका 2173वटा शाखा छन्। प्रदेशको जनसङ्ख्या अनुसार बैंकको एउटा शाखालाई 5058 जना व्यक्तिको भाग पर्छ। रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ र बाँकेमा ठूलठूला उद्योगहरू तथा तराईका 6वटै जिल्लामा भन्सार कार्यालय चलायमान भएकाले आर्थिक कारोबार र बैंक तथा वित्तीय संस्थाको आकर्षण बढेको हो।
इन्डियाको बोर्डरको नजिक पनि पर्यो, त्यो हिसाबले उद्योगहरूको स्थापनाको क्रम पनि बढी भएर जो चाहिँ यहाँ बस्नुहुने परिवार हुनुहुन्छ, रेमिट्यान्स पठाउनेको परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रोजगार पनि पाउनु हुने भएर चाहिँ यो लुम्बिनी प्रदेशका ठुला ठुला सहरहरूमा चाहिँ ब्याङ्किङ हेबिटहरू चाहिँ बढ्ने क्रम चाहिँ बढिराखेको छ।
चालु आर्थिक वर्षको पुस मसान्तसम्म लुम्बिनीका बैंकहरूले 1 खर्ब 79 अर्ब 93 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। यो अघिल्लो वर्षको तुलनामा करिब 2 अर्ब बढी हो। बैंकहरूले 4 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ लगानी गरेका छन्। प्रदेशको अस्थायी मुकाम रूपन्देहीमा मात्रै बैंकहरूले 68 अर्ब 99 करोड रुपैयाँ लगानी गरेका छन्।
जनशक्ति र डाइभर्सिफाइड किसिमको चाहिँ ल्यान्ड स्ट्रक्चर भएको हुनाले तिनीहरूको चाहिँ अब तिनीहरूको कम्बाइनेसनको कारणले गर्दाखेरि र तिनीहरूको चाहिँ अब आर्थिक गतिविधिमा चाहिँ भएको इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको एउटा इनिसियल रूपमा चाहिँ त्यो आकर्षण हुनसक्छ।
बैंकहरूको सबैभन्दा धेरै लगानी औद्योगिक क्षेत्रमा छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078 असारसम्ममा लुम्बिनीमा प्रवाह भएको कुल कर्जामध्ये 26.63% औद्योगिक क्षेत्रमा छ। कृषि, सेवा, पर्यटन र पूर्वाधारका क्षेत्रमा पनि लगानी बढेको बढै छ। बैंकहरू ग्रामीण क्षेत्रमा उद्यमशीलतालाई पनि सघाउन थालेका छन्।
रूपन्देही मात्र नरहेर समग्र लुम्बिनी प्रदेशमै एउटा आर्थिक सम्भावना बोकेको क्षेत्रको रूपमा विकास भइरहेको छ।
बुद्ध जन्मस्थल लुम्बिनी, भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल, बेलहिया भन्सार, सेज र औद्योगिक क्षेत्रको विस्तार तथा थपिँदै गरेका तारे होटलहरू लुम्बिनी प्रदेशको आर्थिक विकास र बैंकिङ पहुँचका रूपमा थप क्षेत्रहरू हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paint.
प्रदेश विशेषमा पुनः स्वागत छ। खानेपानीको चरम अभाव झेलिरहेका काभ्रे पाँचखालका बासिन्दाले अबको केही महिनापछि स्वच्छ पानी प्रयोग गर्न पाउने भएका छन्। पाँचखाल सहरी खानेपानी तथा सरसफाई आयोजनाको कामले गति लिएसँगै 27,000 पाँचखालवासीले स्वच्छ पानी प्रयोग गर्न पाउने भएका हुन्।
पाँचखालका बासिन्दालाई खानेपानी पुर्याउन 2077 साल असारदेखि पाँचखाल सहरी खानेपानी तथा सरसफाई आयोजनाको काम सुरु भएको हो। 30 महिनामा काम सक्ने लक्ष्यका साथ सुरु भएको यो आयोजनाको काममा गत असारको बाढीले अवरोध पुर्यायो। अहिले भने बाढीले पुरेका संरचनाको मर्मत गरी पुनः काम अघि बढेको छ।
अहिले त विशेष गरी तपाईँको समयमा दक्ष मजदुरहरू उपलब्ध भयो भनेदेखि हामी तपाईँ योजना समयमा सम्पन्न गर्न सक्छौँ।
एसियाली विकास बैंकको ऋण सहयोगमा नगर विकास कोष, पाँचखाल नगरपालिका र स्थानीय उपभोक्ताको समेत साझेदारीमा सञ्चालित यो आयोजना अन्तर्गत पहिलो चरणको काम आउँदो पुसमा पूरा हुनेछ। यसका लागि ठेकेदार कम्पनी हुवाइसुई कन्काई जेबीले कामलाई तीव्रता दिएको छ।
यसलाई सकाउने टार्गेट चाहिँ अरू 2 महिना कसरत गऱ्यो भने सकाउने विचार टार्गेटमा छौँ हामी।
आयोजनाले सुनकोशी नदीको दोलालघाटमा बाँध बाँधी पलाञ्चोकको डाँडा गाउँमा प्रशोधन केन्द्र निर्माण गरेर पाँचखाल उपत्यकामा खानेपानी वितरण गर्ने गरी संरचना निर्माण गरिरहेको छ। लिफ्टिङ प्रविधिबाट पानी ल्याइने यो आयोजनाले करिब 27,000 पाँचखालवासीको तिर्खा मेट्नेछ। 1 अर्ब 34 करोड रुपैयाँ लागतको यो आयोजनामा अहिलेसम्म 74 करोड 88 लाख रुपैयाँ खर्च भएको छ भने यसमा 55.8% काम भएको छ। यो आयोजना सहरी खानेपानी आयोजना मध्येकै ठूलो भएको दाबी गरिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
धनकुटाको ताङखुवामा रहेको चुलाचुली माध्यमिक विद्यालयमा बाली विज्ञान विषयको पढाइ भइरहेको छ। प्राविधिक शिक्षाको चाहना भएका तर आर्थिक रूपमा विपन्न विद्यार्थीले गाउँघरमै निशुल्क प्राविधिक शिक्षाको अवसर हासिल गरेका छन्।
धनकुटाको ताङखुवाका निकेश सुन्दास स्थानीय चुलाचुली माध्यमिक विद्यालयमा सञ्चालित बाली विज्ञान विषय पढिरहेका छन्। छथर जोरपाटीकी प्रतिमा भट्टराई पनि गाउँघरमै निशुल्क प्राविधिक शिक्षा लिन पाउँदा खुसी छिन्। विद्यालयले घरबाट नभ्याउनेलाई आवास र सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराएको छ।
आफू पनि पढेर किसानहरूलाई नै केही सिकाएर नेपालको कृषिको उत्पादन बढाउने अनि प्रविधिमा अलिक वृद्धि, प्रविधिको प्रयोगहरूको वृद्धि गर्नको लागि।
बजारमा बढेको मागलाई धानेर आफू पनि स्वरोजगार हुनका लागि यो कृषि विषय मैले पढेको हुँ।
निकेश र प्रतिमा जस्तै 48 जना विपन्न विद्यार्थीले यो विद्यालयको कक्षा 9 मा बागवानी, बाली संरक्षण, बाली विकास र प्रसार विषयको सैद्धान्तिक र प्रयोगात्मक ज्ञान हासिल गरिरहेका छन्।
किसानहरू लगायत यहाँको जुन समुदायलाई पनि कृषिमा चाहिँ अलिकति आधुनिकीकरण गर्दै कृषि खेतीतर्फ चाहिँ आकर्षित गर्नको लागि एउटा रोल मोडलको रूपमा चाहिँ यहाँनिर हामीले विद्यार्थीहरूलाई विकास गरेर अलिकति समुदायलाई पनि सहयोग गर्न खोजिरहेका छौँ।
यस क्षेत्रका विद्यार्थीलाई बाली विज्ञान विषयको निशुल्क पढाइ र तिनका अभिभावकलाई कृषिमा प्रेरित गर्न छथर जोरपाटी गाउँपालिकाले बिना धितो बिना ब्याज सापटी रकम समेत उपलब्ध गराउँदै आएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।